सुदन गुरुङ गृहमन्त्री बनेको 10 घण्टा नबित्दै रातारात गरेर केपी शर्मा ओलीलाई जेलको हावा खुवाए। केपी शर्मा ओली साथै रमेश लेखकलाई पनि सुदन गुरुङले एकै रातमा जेलको हावा खुवाइदिए। यो अहिले सुदन गुरुङले यसरी सक्रिय रूपमा भएर रातभरि नसुती नसुती केपी ओलीलाई पक्राउ गरिसकेपछि यतिखेर सामाजिक सञ्जालमा सुदन गुरुङलाई एकदमै तारिफ आइरहेको छ। सुदन गुरुङले फेरि बिहान बिहानै सक्रिय रूपमा अहिले उज्यालो हुन नभ्याउँदै 10-15वटा जति प्रहरी कार्यालयतिर पनि चारिसकेर प्रहरीहरूलाई अलर्टमा रहन भनेर अनुरोध गरिसके। कसरी हेर्नु भएको छ तपाईँले यसलाई?
पहिले जब सुदन गुरुङलाई मन्त्रीमण्डलमा लियो नि, म छक्क परेको थिएँ। गृहमन्त्री सुदन गुरुङ के कहिले कोही के अनुभवै छैन, पोलिटिक्समै छैन भनिरहेको थियो। अहिले बुझ्दाखेरि त सुदन गुरुङ ल्याएको खास यसै कामको लागि रहेछ भने मतलब don't forget, त्यस मध्येमा अहिलेको मन्त्रीमण्डलमा जेनजीमा एक्चुअली लागेर जेनजीबाट पीडित, ओलीबाट पीडित त सुदन एउटा हो नि त।
हो।
सी देयरफोर उसलाई ल्याएको रहेछ तत्काल कारवाही सुरु गर्नको लागि सुदन गुरुङ ल्याएको छ। त्यो पनि मैले सोचेको थिइनँ किन ल्यायो सुदन गुरुङ त भने त्यो खारीको व्यक्ति भने भर्खरको मान्छे हो त्यो भनेर लागेको थियो। कुरा यो रहेछ कि उसले त्यो जेनजीको मर्म, दुःख, पीडा, पीडित, ऊ त पीडित हो, उसले बुझेको छ, उसले त्यही हिसाबले अगाडि बढ्छ भनिकन उसलाई ल्याएको रहेछ र उसले देखाइ पनि दियो।
हो।
तत्काल ओलीलाई त समातिसक्यो, लेखकले पनि समातिसक्यो। सो सुदन गुरुङले ऊमाथि सरकारले जो एक्सपेक्ट गरेर ल्याएको रहेछ ऊ त्यो काम गर्यो, उसले गरिसक्यो, त्यो गरेको छ।
हो, गरिसक्यो त्यो काम, 10 घन्टा नबित्दै भइसक्यो।
र अब त्यो हिसाबले त प्रतिवेदन अब सरकारसँग हातमा छ, पढिसक्यो होलान्, प्रतिवेदनले जे सिफारिस गरेको छ त्यही कुरा सुदन गुरुङले गरेको छ, त्यसमा हामीले आलोचना गर्ने कुरा पनि छैन, त्यो राम्रो गर्यो।
जस्तो यो सुदन गुरुङले यो यसरी यो कदम चाल्नु बित्तिकै अहिले यतिखेर एमालेको नेताहरूले प्रतिशोध भयो, प्रतिशोधको राजनीतिले देशलाई हानि गर्छ, अब सशक्त प्रतिवाद गर्छौँ भनेर महेश बस्नेतहरूको सचिवालय बैठक बसिसक्यो। सचिवालय बैठकले अब सडकमा सङ्घर्ष गर्ने भनेर प्रत्येक जिल्ला जिल्लामा अब आन्दोलन गर्ने भन्ने तयारी गरिराखेको छ। यो हिसाबले चाहिँ के सुदन गुरुङलाई यो जुन कदम छ, केपी शर्मा ओलीलाई जेल हाल्ने जुन कदम छ, यो पहिलो गाँसमै ढुङ्गा लाग्ने त होइन भन्ने पनि देखिएको छ। कसरी हेर्नु भएको छ तपाईँले यो बालेन सरकारलाई भनौँ?
यो सुदन गुरुङ नभन्नुहोस्, मैले भन्छ बालन सरकार पनि नभन्नु, यो जनतालाई दुःख दिने कुरा भयो। सी दुःख पाउनु त जनताले हो नि त।
हो।
सरकार अब सिंहदरबारमा बस्छ मजासँग, प्रहरीले सडकमा उत्रिने हो, त दुःख पाउने त बन्द भयो, हडताल भयो, गोली चल्यो भने त दुःख जनताले हो, मर्ने त पनि जनतै हो।
हो।
भनेदेखि यसले हुनसक्छ कि जुन एमाले धम्की दिएको छ अहिले, त्यो हिसाबले उनीहरूले डेफिनेटली केही न केही गर्न त गर्छन् है। हेरौँ भरेसम्म हेरौँ, भोलिसम्म हेरौँ के कतिसम्म अब सचिवालयको बैठक बसिएको छ, कतिसम्म चल्ने उनीहरू उद्देश्य देखाउँछन्, हामी पनि हेरौँ न। तर मेरो विचार के भनेदेखि अब जनतालाई अरू कति दुःख दिने, कति दुःख दिने, यो प्रतिशोध चाहिँ भए होइन, होइन, हुँदै होइन।
प्रतिशोध भाव हो कि होइन त्यो बेलासम्म आउनु?
किनभने एउटा कमिसनले बसिकन धेरै फुटेज हेरिकन उसले गरेको छ, पर्याप्त भएको छैन होला। ओलीलाई मात्रै गर्नु, लेखकलाई मात्रै गर्नु पर्याप्त होइन, त्यहाँ अरू धेरै अनुहारको कुरा छ, धेरै मान्छे त्यहाँ छन्, मेबी कोही कोही राष्ट्रपाको मान्छे पनि त्यहाँ छन्, देखेका छन् है, त्यो होला। धेरै मान्छे त्यहाँ अझ होला, पृथ्वीमा ठुलो ठेरी पो छ त होइन।
9,000 10,000 पेजको छ।
भनेपछि त्यो सबै हो त हो, सुरुवात गरे त यसलाई प्रतिशोध भन्न मिल्दैन कि अघिल्लो सरकारले गरे, यो सरकारले होइन। सुशीला कार्कीको सरकारले त्यो कमिसन पठायो, उसले प्रतिवेदन दियो, बुझायो कसलाई? सुशीला कार्कीलाई बुझाएको छ। उसले त खालि ह्यान्डओभर गर्यो मात्रै बालन शाहलाई।
हो।
भने बालन शाहले या उनको सरकारले प्रतिशोध गरे भन्दा मिल्दैन, यिनले कार्यान्वयन गर्न पठाइदिए, that's all. यिनले यो नयाँ आएको सरकारले अघिल्लो सरकारले नगरेको कुरा यिनले ल अब कार्यान्वयन गर्न भनेर अगाडि पठाइदियो। त्यसमा के भयो, ओलीहरूलाई समातेको छ। आखिरमा त मुद्दा त कोर्टमै पुग्ने हो, आखिरमा मुद्दा त कोर्टमै। अब सरकारी वकिल कुन चाहिँ लड्ने हो, कसरी लड्ने हो, यो अख्तियारमा जाने हो कि सिबिआईमा जाने हो कि कसरी जाने हो त्यो मलाई थाहा छैन। तर यसलाई प्रतिशोध अहिले चाहिँ भन्नु चाहिँ मिल्दैन।
ढिलो छिटो पक्राउ पर्छ भन्ने कुरामा त कुनै शङ्का थिएन, तर गृहमन्त्रीको शपथ खाएको 10 घन्टा नबित्दै यसरी पक्राउ गर्छ भनेर चाहिँ कसैले कल्पना पनि गरेको थिएन।
या
कल्पनाभन्दा बाहिरको काम सुदन गुरुङले रातभरि नसुती नसुती गरेर देखाइदिए। त्यस कारणले सुदन गुरुङको हिम्मतलाई चाहिँ मान्नै पर्छ भनेर अहिले सामाजिक सञ्जालमा आइरहेछ।
I agree, त्यो I agree.
उसले चाहिँ नि टाइम दिएर अब हामी गर्छौँ है गर्छौँ है भनेर 5, 10, 5, 10 दिनदेखि उहाँ डम्फु फुकेको भएदेखि एमाले पनि सतर्क हुन्थे, ती घरमै घेरिएर बसेका हुन्थे, भिडन्त सोझै सुरुमै भिडन्त हुन्थ्यो त्यहाँ, अब त्यहाँ गोली पनि चल्थ्यो होला। सो उसले पटापट जुन गर्यो, गोपनीयता मेन्टेन गरेर गर्यो, त्यो बुद्धिमानी गर्यो। त्यो चाहिँ नि जनताको लागि पनि देशको लागि पनि बुद्धिमानीसँग गर्यो, रातोरात गरिदिइहाल्यो के। अब त्यस बेला के भयो, अब ओली समातिहाल्यो, अब बिस्तारै गर्दै गर्लान्, मुठभेड गर्लान्, एक जे गर्लान्, उनीहरू प्रतिशोध उनले अब झगडा गर्लान्, तर त्यो जुन तत्काल तात्तातै हुने कुरा चाहिँ सुदन गुरुङले त्यो चाहिँ चालै गर्यो, त्यो राम्रो गर्यो।
ज्यान सम्बन्धी मुद्दामा भनेर चाहिँ पक्राउ पुर्जी जारी गरिएको छ। केपी शर्मा ओलीलाई समाउनको पछाडि चाहिँ ज्यान मारेको अभियोग लगाइएको छ भनौँ, हेलचेक्री गरेर ज्यान मार्न दिएको भनेर चाहिँ त्यो अभियोगमा केपी ओलीलाई पक्राउ गरिएको छ।
यो चाहिँ नि सायद कोर्टमा स्ट्यान्ड गर्दैन, त्यो अभियोग चाहिँ नि कोर्टमा स्ट्यान्ड चाहिँ नि गर्दैन, किन ऊ त प्रधानमन्त्री हो, न उसले चाहिँ गोली चलाऊ भन्छ, त्यो त क्रमशः तल आउँछ नि त बा।
हो।
त्यसो त प्रधानमन्त्रीले सबै कुरा चाहिँ डाइरेक्ट जिम्मा त हुँदैन नि। हो, नीतिगत नैतिकता नीतिगतमा लिनुपर्छ उसले जिम्मा। तर अन्त चाहिँ नि यो मुद्दा जुन दिएछ पक्राउ पुर्जी, त्यो कोर्टमा स्ट्यान्ड गर्दैन।
कोर्टमा एक्सन नगरे पनि जुन किसिमले छानबिन आयोगले, जाँचबुझ आयोगले त फौजदारी अभियोग फौजदारी मुद्दामा अनुसन्धान गर्नु भनेर 10 वर्ष जेल हाल्ने भनेर सिफारिस गरेको छ।
या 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 उसले गर्नु ठिक कुरा हो, उसले गर्दैमा उसले भन्दैमा चाहिँ नि त्यो हुँदैन, यो कोर्टमा जान्छ। आखिरमा त उसले भन्यो भन्दैमा हुँदैन, आखिरमा सबै कुरा त कोर्टमै जान्छ, अदालतमै जान्छ, सुप्रिम कोर्टसम्म पनि पुग्छ। त्यसले कतिपय कुरा चाहिँ नि स्ट्यान्ड अब छैन, अख्तियारले मान्छे समात्छ, यति करोड रुपियाँ देऊ भन्छ, मुद्दा लग्छ कोर्टमा लग्छ, कोर्टमा यो स्पेसल कोर्ट छ क्या, सुप्रिम कोर्ट, त्यहाँ जान्छ, उसले मुद्दा फर्काइन्छ, त्यो हुन्छ नि।
कोर्टमा।
त्यसले अब यो जुन मुद्दा छ त्यो पक्राउ पुर्जीमा त्यो लेखेको भए तापनि जब कोर्टमा पुग्छ र बहस हुन्छ त त्यो स्ट्यान्ड गर्दैन। यो ओलीलाई डाइरेक्टली मान्छे हत्या गरेर भन्ने लाग्दैन, उसले नैतिक जिम्मेवारी लिनुपर्छ, उसको सरकारले गरे भन्ने पर्छ, तर उसले
नैतिक जिम्मेवारी लिँदैमा त जेल गइँदैन नि होइन र, कि जान्छ?
होइन, नैतिक जिम्मेवारीमा कस्तो हुन्छ भनेदेखि उसले चाहिँ नि एक्सन, त्यसलाई रोकथाम गर्न कति एक्सन लियो त त्यो ल्याए देखिँदैन। त्यो रोकथाम गर्नुको लागि उसले के गरे त? आर्मी बोलाए, बोलाएनन्, उनी त भागे है। गर्दाखेरि अब चाहिँ धेरै कुरा आउँछ त्यहाँ। पक्राउ पर्नु एउटा कुरा हुन्छ, त पक्राउ पछिको प्रक्रिया जुन अगाडि बढ्छ नि त्यो धेरै फरक हुन्छ।
कानुनी लडाइँ लड्छौँ भनिरहेको छन् केपी शर्मा ओलीहरूले।
हो,
अब यो बन्दी प्रत्यक्षीकरणको रिट हाल्ने भन्ने कुरो पनि छ। आज शनिबार भएको कारणले आजै पनि हुन त बन्दी प्रत्यक्षीकरण रिट त हुन्छ, आज या भोलिमा हाल्छन्।
भोलि हाल्छन्, भोलि हाल्छन्।
केपी शर्मा ओलीलाई पक्रिनु त ठुलो कुरो भएन, सरकारले प्रहरी परिचालन गरेर समात्यो। अब अहिले वाहवाही पनि पाइरहेको छ, तारिफ पनि पाइरहेको छ यो सरकारले। अब अदालतले तपाईँले भनेको जस्तै भोलि छोडिदिनु भनेको लागि आदेश दियो भने त फेरि यो वाहवाही यो तारिफको त कुनै अर्थ रहँदैन नि।
नहीं, दुईवटा कुरा तपाईँ यसलाई दुई पार्टमा हेर्नुपर्छ। सरकारले जे गर्यो राम्रो काम गर्यो, गर्नै पर्ने कुरा थियो, जेनजीको डिमान्ड पनि त्यही थियो। त्यो बच्चालाई गोली ठोकिया छ बाबा, त्यो सरकारले जे गर्यो उसले गर्नुपर्ने काम गरेको छ। पछि अदालतले के गर्छ त्यो अदालतको इस्यु हो। त सरकारले आफ्नो गर्न पर्ने काम जिम्मेवारी जुन देखायो, त्यो गृह मन्त्रालयले जुन देखायो, सुदन गुरुङले जो देखायो, बालन शाहले नै भन्ने उनको मन्त्रीमण्डल जुन देखायो, त्यो बिल्कुल ठिक छ, त्यो एकदमै गर्नै पर्ने सराहनीय छ, हामीले स्वागतै गर्छौँ। अब त्यसपछि अब हामीलाई थाहा छ मुद्दा अदालतमा पुग्छ, अब त्यहाँ कोर्टमा केस पर्छ, अब त्यहाँ कोर्टमा के हुन्छ भन्ने कुरा त फेरि कोर्टको इस्यु हो त्यो। त्यो त अब सरकारले त्यहाँ मुद्दा लड्छ, उनको पक्षमा मुद्दा लड्छन्, अब कसले जित्छ कसले हार्छ भन्न सकिँदैन। अब अहिले रवि लामिछाने उसको मुद्दा पनि त कोर्टमै छ नि त, 5-7वटा कोर्टले त उनलाई निर्दोष ठहराउने ठाउँ छैन भनेको छ नि त, त्यो मुद्दा कोर्टमा छ। अब तर त्यसमा त सरकारले उसलाई समातेको छैन नि त। त्यही सो सरकारले यो ओलीको केसमा कमिसन बसाएको थियो, कमिसनको रेकमेन्डेसन गर्यो, सरकारले तत्काल कार्यान्वयन गरिदियो, एकदम ठिक गरेको छ। अगाडि हेरौँ कसरी अगाडि बढ्छ।
त्यही त, अब यसरी अदालती प्रक्रियामा गएपछि कानुनी लडाइँ मात्रै लडे त हुने हो नि।
या
यो एमालेको कार्यकर्ताहरूले सडकमा आएर आन्दोलन गर्छौँ, धुवाँ मुस्लो आन्दोलन, जुलुस, बन्द हडताल गर्छौँ, यो भन्नु चाहिँ कस्तो कतिको ठिक कुरा हो त? यो कानुनी राज्यमा यस्तो खालको चल्छ?
होइन, ठिक त पटक्कै होइन, ठिक त पटक्कै होइन, तर कुनै पनि मान्छे सोच्नुहोस् न, यो नेपालकै हेर्नुहोस् इतिहास, 60 सालमा के भयो, 46 सालमा के भयो, यो त सडक तताउनु त काम त नेपालमा कमन थियो नि त। कति बन्द देख्यौँ, कति हडताल देख्यौँ, कति टायर जलाइ देख्यौँ, कति कर्फ्यू हामीले पनि देखाएको छौँ नि, हामीले भोगे पनि त छौँ नि। अब हामी नै कति जुलुसमा गएका छौँ, हामी नै कति पक्राउ परेका छौँ भनेदेखि यो हुन्छ। तपाईँको उसको एमालेको तर्फबाट हेर्नुहोस् न, अहिले हामी सरकारको तर्फबाट जेनजीको आन्दोलनमा अन्याय भएको, अत्याचार भएको कुरामा त्यो हामी त्यो पक्ष। अब एमालेकोबाट हेर्नुहोस्, एमाले युवाहरू छन् कति, अब ओलीले पनि वर्षौँदेखि राज्य गरेका छन्, कति उसको लागि ज्यान दिने मान्छे पनि त्यहाँ छन्।
हो।
ओके, अब त्यसमध्येमा चाहिँ नि उत्तेजित हुन्छ, उनको क्याडरहरू छन्, उनको चाहिँ छन् सबै युवा फोर्स नै छन् भनेपछि उनको तर्फबाट त्यो सबै कुरा आउँछ, उनले गर्न पनि खोज्लान्, तर एक दुई दिनमा हेरौँ कतिसम्म अगाडि बढ्छन्। सरकार पनि रेडी भएर बसेर देखिसकेँ मैले। अब यिनीहरू पनि साँच्चीकै जति हामीले सोचेका थियौँ त्यो अगाडि बढ्यो भनेदेखि त मुठभेड त हुन्छ हुन्छ, तर हेरौँ यिनमा कति दम छ भनेको कुरा गर्ने, कति दम। अब उसले रेल ल्याउँछु भन्यो, ल्याउनु सकेन नि त, टु इन्च हटाउँछु भन्यो, सकेन नि त।
सकेन।
सो त्यही गराइ र भनाइ र गराइमा धेरै फरक हुन्छ।
अहिले सामाजिक सञ्जालमा बहस कस्तो भइरहेको छ भने यदि यो बिना कारण आन्दोलन गर्छौँ भनेर सडकमा कोही आयो भने तिनीहरूलाई पनि समातेर जेलमा हालिदिए हुन्छ भन्ने कुरो छ। त्यो चाहिँ गर्न मिल्छ कि मिल्दैन?
हेर्नुहोस्, कुरा यो हो, जनतालाई दुःख दिने काम, निर्दोष जनतालाई, रोजगारमा हिँडेका जनतालाई, आवत जावत गर्न खोज्ने जनतालाई तपाईँ अवरोध गर्नुहुन्छ भने त्यो डेमोक्रेसीको खिलाफ हुन्छ, संविधानको खिलाफ हुन्छ। हामीलाई freedom of speech, freedom of movement सबै छ नि, हामीलाई फ्रिडम त छ नि, त्यो रोक्न पाइन्न।
छ छ छ छ।
अब यहाँ बन्द गर्यो, हडताल गर्यो, टायर बाल्यो, उ गर्यो भने त्यो त अगेन्स्ट संविधान पनि हो नि त।
फेरि डेमोक्रेसीमा त्यो बन्द हडताल आन्दोलन जुलुस गर्न पाइन्छ होइन र?
त्यसैले त्यो गर्नु हुँदैन। गर्छ, गर्न पाइन्छ, तर शान्तिपूर्ण भनिएको छ, बन्द हडताल भनेको छैन। शान्तिपूर्ण जुलुस गर्न पाइन्छ, आन्दोलन शान्तिपूर्ण गर्न पाइन्छ, आलोचना गर्न पाइन्छ, मानहानि गर्न पाइन्न।
आन्दोलन गर्न पाइन्छ।
त्यो सबै छ नि डेमोक्रेसीमा त।
हो
त्यसैले अहिले यिनले चाहिँ नि कहाँसम्म जान्छन्, कसरी जान्छन्, केसम्म आह्वान गर्छन् आफ्नो क्याडरहरूलाई, हामी हेर्दै जाउँ, दुई तिन दिनमा थाहा पनि भइहाल्छ।
हो
आज उनीहरूले चाहिँ भर्खर सुरु गरेका छन्, भर्खर ओली पक्राउ परेको छ, कतिसम्म जान्छन्, ओलीको के आदेश हुन्छ। मैले देखेँ सुनेको ओली त गर ठोक्ने भन्ने अवस्थामा छ, उसले त्यो त्यही नै भन्छ, अरिङ्गाल छुट्छ भनेको त एकचोटिमा के के भनेर के भन्छ यिनीहरूले त होइन, ओलीहरूले त।
हो हो हो।
त्यसैले ओली भने क्रूर मान्छे हो त्यो, क्रूर, उनमा कुनै दैविक कुरा मैले देखेको छैन, उनीमा दया माया पनि छैन, राइट र रङ ऊ छुट्याउँदा रहन्छन्। सो उसले चाहिँ आफ्नो मान्छे त्यहाँ भनेको हुन्छ नि, ठोक ठाक जे मन लाग्यो गर भने हुनुपर्छ। र त्यो युवा सङ्घ त्यहाँ जुन युवाहरू छन् तिनीहरूले सोच्नुपर्छ, ओलीले भन्दैमा हामी गर्नुहुन्छ र यो जनतालाई कति दुःख दिने।
हो।
यसै पनि एमाले यो हालत भइसक्यो इलेक्सनमा, अब अझ जनतालाई दुःख दिउँ के अवस्था होला। बरु एमालेको मेन ग्रुपले माथिल्लो तहको बुद्धि भएका नेताहरूले जुन बस्यो पोलिट ब्युरो छ नि उनीहरूको, के सोच्नुपर्छ भनेदेखि बल्ल हामी छुटकारा पायौँ, यो स्टालिन जस्तो भएको ओली जेल पुग्यो, अब हामी यहाँ शुद्धिकरण गरौँ, हामी नयाँ नेतृत्व चयन गरौँ, अब हामी डेमोक्रेसीको हिसाबबाट एमाले शुद्धिकरण कङ्ग्रेसमा गरे जस्तो गरेर हामी पनि गर्न पाऊँ।
हो हो हो।
त्यो त अब हामीले अस्ति हाम्रो हिम्मत भएन, ओली हार्दाखेरि पनि हामीले ल्यायौँ, जेनजीको ओली अन्याय गर्दाखेरि पनि हामीले उसलाई ल्यायौँ, डर लाग्यो हामीलाई, स्टालिन जस्तो छ त्यो, बोल्नु निकालिदिन्छ, भीम रावलको अवस्था होला, नबोल्नु चुप लाएर बसौँ, उनको झोले भइन्छ। त्यसले डरै डरले हामी चुप लाएर बस्यौँ। अब उसले सरकारले समात्यो उनलाई, हामीलाई सहिलो भयो,
अब एमाले शुद्धिकरण गर्ने बाटो खुल्यो।
एकदम खुल्यो। अब यिनीहरूले यो बाघलाई खोरमा हालेकै बेलामा यिनीहरूले चाहिँ नि बाघ नभनौँ, यो बुवासोलाई राखेको बेलामा चाहिँ नि यिनीहरूले चाहिँ नि अब चाहिँ तत्काल नेतृत्व नि भन्नुपर्छ।
बस।
अब यतिसम्म भएपछि उहाँले अध्यक्ष भएर मिल्दैन, उहाँले चाहिँ सुप्रिम लिडर भएर बस्नु। अब उहाँले यतिसम्म नैतिकताको आधारमा उहाँले बस्नु मिल्दैन भने त्यो हिम्मत गर्नु पऱ्यो त्यहाँको नेताहरूले। यी सबै झोले गरेर बसेका छन् ती सबै, ऊ बोल्न सक्नु पर्यो।
होइन, आफ्नो पार्टीको अध्यक्षलाई कुनै अर्को सरकार अर्को दलले पक्राउ गरेर जेलमा हालिदिएको छ। यस्तो अवस्थामा त्यही अर्को दलकै साथ लागेर चाहिँ ओहो ठिक भयो, अब केपी ओलीलाई यही बेलामा हो मौका, हामी नेतृत्व परिवर्तन गरौँ भनेर लाग्यो भने त फेरि पार्टीभित्र तिनीहरू आफ्नो पार्टीभित्र लोयल रहेनछ, आफ्नो पार्टी नेतृत्वलाई यिनीहरूको विश्वास रहेनछ, आफ्नो पार्टीको विधान समिति के अरे मानेन यिनीहरूले भनेर अझै उनीहरूको पो आलोचना होला त।
तपाईँले भन्नुभयो एउटा पार्टीको नेतालाई अर्को पार्टीले सम्बन्ध, अर्को पार्टीले होइन, सरकारले हो त। सरकारले त्यो पनि कमिसनबाट चाहिँ नि कमिसन गठन गरिकन 10-10 फुटेज हेरिकन यिनीहरूले चाहिँ गरेको छ कि अर्को पार्टीले होइन, सरकारले गर्यो। त्यो गर्दाखेरि उनीहरूले बोल्न, म बोल्न भन्दिनँ कि ओ अब त हामी खुसी भयौँ ओली बोल्न पर्दैन, गर अब त्यो अब बिस्तारैसँग नेतृत्व परिवर्तन गर, चान्स पाएका छौ। यो स्टालिन यो बुवासो अब भित्र जेलमा परेको छ, यो खोरमा बस्दा बस्दै तिमीहरू चाहिँ काम गरिहाल, किनभनेदेखि फेरि निस्केर आयो भनेदेखि यसले डस को को अगेन्स्टमा छन् सबै निकालिदिन्छ, किन अध्यक्ष अध्यक्ष छ त्यसले।
हो।
अब तिमीहरू पनि टाइम आयो, कङ्ग्रेसको गगन थापा विश्व प्रकाश अलिकति सिक, उनीहरूले जसरी शुद्धिकरण गरे र देउवाल आखिरमा फ्याँकि नै दिए, टाउको उठाउन खोजेका छन् त त्यो अब उठ्दैन। तर यतापट्टि चाहिँ केही त गरे एमाले। मैले इलेक्सन अगाडि तपाईँले पनि भनेको थिएँ मैले, कङ्ग्रेसमा गगन थापा हार्नु हुँदैन, त्यो शुद्धिकरण कमजोर हुन्छ। यतापट्टि ओली हार्नै पर्छ एमाले शुद्धिकरणको लागि, मैले भनेको थिएँ।
हो।
हान त हार्यो, तर एमाले लुतेर छ, झोले लुतेर छ, निपाउनु मैले नपुंसक रहेछ यिनीहरू त, त्यो पुरा झन्डै न।
निकम्बा।
अब त्यहाँ कोही फिमेल पनि छैन त्यहाँ, सबै मेलै मेल छन्, तर नपुंसक झुन्डो रहेछ यिनीहरू, के गर्नै सकेन। त्यो पापा त्यति हारेपछि त कमसेकम नैतिकता अब त्यो बलमा तपाईँ अब बस्नु हुँदैन भन्नुपर्छ नि, त्यो भन्न नसक्ने गर्दै
त्यही त, अब यसरी केपी शर्मा ओलीलाई समातिसकेपछि त जुन अस्ति नैको एमालेको महाधिवेशनमा विपक्षमा उठिएको ईश्वर पोखरेल समूहहरू त खुसी हुनुपर्ने, अब
खुसी त पक्कै छन् नि, के मेरो विचार रसगुल्ला बनायो होलान्, तर के भन्दा स्योर खुसी हुन्छ, हुनैपर्छ नि, तर बाहिर देखाउनु पो भएन त।
खुसी भइसके यिनीहरू। त्यही त, खुसी हुनु पर्थ्यो। तर आज फेरि गोकुल बास्कोटा त ईश्वर पोखरेल समूहकै थिए, ओलीको अहिले विपक्षमा थिए। उहाँले बिहान बिहानै यो केपी शर्मा ओलीलाई पक्राउ गरिसकेपछि चाहिँ यसरी यो प्रतिशोधको राजनीति हुँदैन, यो हामी कदापि मान्दै मान्दैनौँ, यो ठिक हुँदै होइन भनेर चाहिँ यसको विरोध गरिरहेको छ, प्रतिवाद गरिएको छ।
उनीहरूले अरू के भन्नुहुन्छ, त्यो नभएर चाहिँ होइन उसले समाज ठिक छ भन्यो भने भोलि उसले चाहिँ त्यहाँबाट निष्कासन गरिहाल्छ नि। नहीं नि, यो पोलिटिक्समा देखाउने दाँत र चपाउने दाँत फरक हुन्छ। यो देखाउने दाँत हो, रियल दाँत त भित्र खुसी भएको छ सबैजना। त्यो डाई हार्ड त्यो क्याडर छ नि, जस्तो महेश बस्नेतहरू यस्ता छ नि, धेरै आक्रोशित छन्। मेरो अधिकांश एमालेको माथिल्लो तहको नेताहरू चाहिँ नि खुसी भएको छन्, चुप लाएर बसेका छन्, के बोल्दैन। अघि विद्या भनेर खुसी नहोला, एक्जाम्पल दिउँ ईश्वर खुसी नहोला, स्योर खुसी छन्, तर बाहिर बोल्नु पो भएन तत्काल, के बोल्यो भने आफ्नो क्यारियर आफ्नो ठोक्छन्, अहिले बोल्नु भएन। त
त्यसो भएदेखि के यिनीहरूले आन्दोलन गर्नलाई आफ्नो कार्यकर्ताहरूलाई पठाउनलाई साथ दिँदैनन् त?
मेरो विचारमा उनीहरूले भन्छन् यसरी गर्नु हुँदैन, हाम्रो चाहिँ संयममा अगाडि बढ्नुपर्छ। जनता उनले उसको भनाइ उनीहरू अब कानुनी लडाइँ नपर्छ, जनतालाई दुःख दिनु हुँदैन।
कानुनी लडाइँ लड्नुपर्छ भन्छन्।
यो कानुनमा गएपछि कानुन लडाइँ हो। जस्तो रविनारायण साइन जो जब समात्दाखेरि राजसभाको यी सबै गएका थिए नि, ए जथा नाम गाली गरे, उको ढुङ्गा मुढा गरे, नेतृत्व होइन नेतृत्व गएका थिए नि त, सबै नेतृत्व पोखरामा पनि ढुङ्गा मुढा गरे, रूपन्देहीमा ढुङ्गा मुढा गरेकै हुन्।
पानीको फोहोर हान्न गए। हो,
मैले भने त्यसको किन गरेँ, कानुनको लडाइँ छ, कानुन लडाऊ, मैले त्यो भनेको थिएँ। अहिले ओलीको लडाइँ कानुनी लडाइँ छ, कानुन लडाऊ
यो रोटी घुमेको जसरी यो बदलाको राजनीति घुमिरहेछ भने जस्तो क्या डाक्टर साहब। केही समय अगाडि अब ओलीहरू प्रधानमन्त्री हुँदाखेरिमा रविहरूलाई, बालेनहरूलाई, यिनीहरू सबैलाई दुःख दिएकै हो केपी शर्मा ओलीले।
हो स्योर।
अब उनीहरूको राज्य सत्ता रासोपाको हातमा आयो, अब उनीहरूलाई नै यसरी दुःख दिन्छन्। यो त सामान्य प्रक्रिया हो कि के यस्तै हुनुपर्ने हो कि पुरानाले त प्रतिशोध गरे गरे अब नयाँले पनि प्रतिशोधै गर्नुपर्छ भन्ने हो कि के यो बदलाको भावनाले राज्य सत्ता चल्छ?
नै यहाँ अलिकति गोकर्णजी, यहाँ अलिकति फरक चाहिँ छ। यहाँ यो सिम्पली बदलाको भावना होइन। यहाँ ओलीको केसमा के पर्यो भनेदेखि 72जना हो कि 74 मान्छे मरेका छन्, 76, 2250 मान्छे घाइते भएको छन्।
76 जना।
ओके, त्यसमाथि कति संरचना जलेको छ, निर्मम हत्या भएको छ, त्यसको अगेन्स्टमा यो हो अहिले।
हो हो।
त्यसै यसलाई प्रतिशोध भनेर त मिल्दै मिल्दैन। यो त जनताको त आक्रोश नै यहाँ पोखिया छ। यो एउटा पार्टीले उसले चाहिँ एज अ गभर्मेन्ट उसले मलाई जेल ठोक्यो, म उसलाई जेल ठोक्यो, यो त्यो होइन। यो त त्यो पीडित जनता जुन छ, जेनजीको आन्दोलनमा जो पीडित भएको छ तिनको सपोर्टमा उसलाई थुनिया छ। त्यसले यो प्रतिशोध या यो पार्टीले उसलाई गर्ने यो सिम्पली घुमिफिरी हुन्छ नि कुरा होइन, यो अलिक फरक चाहिँ छ यहाँ।
त्यही त, नेपालको इतिहासमा यो सायद पहिलोचोटि नै होला पूर्व प्रधानमन्त्रीलाई यसरी पक्राउ गरिएको। यो नयाँ अध्याय सुरु भयो सरकारको भन्ने कुरो थियो, अब नयाँ काम पनि सुरु भयो। केपी शर्मा ओलीलाई सुरुमै पहिलो निर्णय नै पूर्व प्रधानमन्त्री भइसकेको मान्छेलाई पक्राउ गर्नु, यो चाहिँ के स्टन्टबाजी हो कि के हो?
नो, आउने बित्तिकै मलाई जे थाहा छ, सुदन गुरुङले नै भनेका थिए, उनले सिरियसली भनेका थिए, मैले सुनेको छु त्यहाँ, हाम्रो प्राथमिकता भनेको जेनजीको मुद्दा भनेको छ। र जेनजीको मुद्दामा सबभन्दा पहिले त ओलीमाथि कारवाही गर भनेको छ, भनेकै छ।
हो हो
त्यो चाहिँ नि उनले भने हामी जेनजीबाट आएका हौँ, हामी जेनजीको मुद्दा अगाडि लग्छौँ भनेका छन्। अब त्यो ओलीको सम्बन्ध त ठिक छ, अगाडि जेनजीकोमा त कार्यकारी कुरा छ, संविधानको कुरा छ, तर यो संविधानमा टेकेर हिजो बालन शाहले पनि शपथ खाइदिए न, अब त्यो संविधान चेन्ज कसरी गर्ने?
हो हो हो, सुशासनको कुरा छ। हो हो।
सो अहिले धेरै अप्ठ्यारो छ यिनीहरूलाई। भने एउटा कुरा छ, जेनजीको मुद्दामा त संविधान पुनर्लेखन नभए पनि टोटल संशोधन भनेको छ। त्यसको आधारमा हिजो बालन शाहले जेनजीबाट आएको भन्दा भनेका छन्, सरकार जेनजीको भनेका छन्, त किन त शपथ किन खाछ संविधानमाथि? खाए यो संविधान जनता र ईश्वर भनेको छ। मैले त राम्रो मैले पर्खेर बसेँ हिजो, संविधान भन्छै भन्दैन।
हो हो।
सुशीला कार्कीले त्यही गल्ती गरेर अन्तरिम संविधानमा गएनन्। हिजो बालन शाहले प्याक्क त्यो पढ्दाखेरि पौडेलले पढे, उनले त्यही कुरा भन्दै मैले पनि ल गयो कि जेनजीको मेन प्राथमिकता थियो टोटल पुनर्लेखन नभए पनि टोटल संशोधन भनिएको छ। त्यो त अब शपथ सक्दैन,
अब भनेपछि बालेन शाहले त्यो संविधान अन्तर्गत शपथ खाएपछि अब संविधान संशोधन हुँदैन।
संशोधन यताउति भए पनि पुनर्लेखनसम्म त जानै सक्दैन, किनभनेदेखि शपथ खाइसक्यो नि। तर त्यसो हो भने जेनजीको मुद्दा कहाँ गयो त? उनले भन्नु पर्थ्यो के भने पौडेललाई, राष्ट्रपतिलाई ईश्वरको नाममा, जनताको नाममा शपथ खान्छु, त्यो संविधानमा अहिले भन्न मिल्दैन कि हामी संविधानलाई चेन्ज गर्न हामी गइरहेछौँ भन्न त्यो हिम्मत गर्नु पर्थ्यो। बालन शाहले गरेनन्। या त्यो मक्ख परेर प्रधानमन्त्री भएको हिसाबले जे आउँछ लिइहालौँ भनेर पढिदिए।
जे लेखाएको छ त्यो पढिदिए।
सुशीला कार्कीले चाहिँ जानी जानी गरिन्, उनी त कानुनविद हो, सुप्रिम चिफ जज भएको मान्छे चाहिँ अन्तरिम समयमा जानै पर्थ्यो, गइनन्। उनले त जानी जानी गरेको हो त्यो। तर बालन शाहले सायद नि अब त्यो पढ भन्दै उसले पढिदिए। तर यति चलाक मान्छे बालन शाहले चाहिँ किन संविधानलाई संविधान जनता र ईश्वर भनेको छ, किन संविधान भन्न पर्दैन थियो, जनता र ईश्वर मात्रै बनाए पुग्थ्यो। अब भनेपछि त अब कसो, अब सुदन गुरुङ भन्छ कम्प्लिट जेनजीको मुद्दैमा हामी अगाडि बढेका छौँ, ओली पनि त्यसमा समात्या हो।
अब यो सरकारको स्पिरिट जुन अहिले बालेन शाह र सुदन गुरुङ दुईटै 40 वर्षभन्दा मुनिका गृहमन्त्री र प्रधानमन्त्री दुईटै 40 वर्षभन्दा मुनिका, यिनीहरूको जोस हिम्मत जाँगर पनि कस्तो छ भन्ने कुरो पहिलोबाटै थाहा पाइसकियो। हिजो बसेको पहिलो मन्त्री परिषदको बैठकमा बालेन शाहले कर्मचारीहरूलाई पनि निर्देशन दिए, तपाईँहरू सरकारको स्पिरिट अनुसार काम गर्नुहोस्, तपाईँहरू कुनै पनि बहानाले हुँदैन, अहिले मिल्दैन, सक्दैन, गर्दिनँ भन्नुहुन्छ भने तपाईँहरू राजीनामा दिएर बस्नुहोस् भनेर कडा निर्देशन दिए बालेन शाहले। के अब कर्मचारीहरूले पनि यो बालेन सरकारको जुन स्पिरिट छ त्यही अनुसारले काम गर्न सक्छन्?
हेर्नुहोस् अब के हुन्छ भने त बताइन्छ, हामीले जति भोगेका कुरा देखेका कुरा सबै सरकारहरू आयो यसरी भन्छ, ए तपाईँ राम्रोसँग काम गर्नु, जनता हो सबै भन्छ, त्यही हो।
हो।
ओके, यिनीहरूले अब 2-3 महिना चाहिँ नि सरकारले जे जे भए त्यही हिसाब चल्छन्। आखिर कर्मचारी हुन्, खप्पिस छन्, खारिएका छन्, घुस खान टन्न प्रशस्त जानेका छन्। यिनी यस्ता खतरनाक हुन्छ प्रशासनका माथिल्ला तहका मान्छेहरू तलसम्मै कि चाहिँ नि सुरु सुरुमा हो जी हजुर हजुर गर्दै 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 प्रभु हजुर भन्दै आखिर गएर बिस्तारै आफूतिर पुरा ढाल्छन् तिनीहरू। त्यो चलन त्यही छ। जुन मन्त्री आए पनि आखिरमा गएर 3-4 महिना मात्रै लाग्दैन, चेन्ज भइहाल्छ। किनभने अनि के हुन्छ भने पैसा कहाँबाट कसलाई खुवाए हुन्छ भने सुरु हुन्छ, सुरु त्यहीँबाट हुन्छ। अनि परिवार कोही छ कि साथीभाइ कोही छ कि मन्त्री त खानुहुन्न, अब खानु पनि नदेखेर खानुहुन्छ, श्रीमती खान्छन् कि भाइ भतिजाले खान्छ कि ससुरा ज्वाइँले खान्छन् कि साला भतिजाले खान्छ कि कहाँ कहाँ यिनीहरू सोधपुछ गरेर बिस्तारै सुरु हुन्छ। अनि त्यहाँबाट चाहिँ 2 महिना 5 महिना 6 महिना 7 महिना हेर्दै जानु बिस्तारै यो त्यो जुन सुरुको रवैया जुन छ नि त्यो फितलो भएर जान्छ।
अहिले जुन किसिमले साथ दिइरहेको छ सरकारलाई, जुन लोयल्टी देखाइरहेको छ कर्मचारीहरूले अहिले भर्खरै आएको सरकारप्रति, यो पछिसम्म हुँदैन।
24 घन्टा पनि भएको छैन, 24 घन्टा पनि भएको छैन त्यो लोयल्टी देखाउनु पाउने। हेर्दै जानुहोस्, मैले आफ्नो अनुभव 7 सालदेखि हेर्ने हो भनेदेखि चाहिँ नि आखिरमा गएर कन्ट्रोल चाहिँ नि ब्युरोक्रेसीले नै भन्छ मन्त्रीमण्डललाई गर्छ, न कि उल्टोतिरबाट हुँदैन। किनभने सबै प्रशासन यिनको हातमा, यिनले टिप्पणी नउठाइकन काम हुँदैन कि डाइरेक्ट चाहिँ आदेशमा गर्नुपर्ने हुन्छ। डेमोक्रेसीमा सबै कुरा डाइरेक्ट आदेशमा हुँदैन, जे काम पनि हुनुपर्छ डेमोक्रेसीमा चाहिँ नि तर टिप्पणी उठ्दै आउनु, टिप्पणी भन्छ त्यसलाई, फाइल फाइल तल हुँदा हुँदै सहसचिव, असिस्टेन्ट सचिव, यो सब हुँदै हुँदै अघि सचिव, त्यहाँबाट पनि माथि त्यहाँ मन्त्री। त्यो यो बाटो हिँड्दै जाँदाखेरि कहाँ फाइल रोकाइन्छ, कहाँ फाइल लुकाइन्छ, कहाँ फाइलमा के एउटा सट्टै कलम घुमाइन्छ। मैले त धेरै भोगिसकेको छु।
त्यही त, यस्तै किसिमको यो झन्झटिलो अवस्था जुन नेपालको प्रशासन छ, यो एकदमै झन्झटिलो भ्रष्टाचारको जगै त्यहीँबाट सुरु हुने भन्ने कुरो थाहा पाएर त्यो हामीले पत्ता लगाइसकेका छौँ भनेर हिजो सुदन गुरुङले आफ्नो क्याबिनेटबाट पहिलो निर्णय नै के गर्नुभएको छ भने यो जुन व्यक्तिहरू कुनै समस्या लिएर सरकारी कार्यालयमा सेवा लिन जाँदाखेरिमा क नम्बर कोठाबाट ख नम्बरमा जानु, ख नम्बरबाट ग ग घ यसो गर्दै जुन त्यो फाइल घुमाउने क्रियाकलाप छ, त्यो फाइल घुमाउने क्रियाकलापमा चाहिँ कहाँ फाइल रोकिन्छ त्यहाँ पैसा खुवाएर हुन्छ कि भन्ने किसिमले चाहिँ कर्मचारीहरूसँग ठोकिने जुन यो परिपाटी छ नेपालको, यसलाई अन्त्य गरेर अब एकद्वार प्रणाली गर्ने भनेर चाहिँ जुन तयारी गर्नुभएको छ सुदन गुरुङले, अब जुनसुकै समस्या लिएर सरकारी सेवा लिन जाँदाखेरिमा आम नेपाली जनताले चाहिँ अब एक ठाउँमा फाइल बुझाएपछि काम भएर आउने जुन यो कुरा गर्नुभएको छ, यसले चाहिँ अब त्यो तपाईँले भनेको जस्तो फाइल तलदेखि माथिसम्म जाने, भ्रष्टाचारमा घुस खुवाउनु पर्ने यो प्रणाली अब अन्त्य हुँदैछ होइन?
हो, उहाँलाई शुभकामना छ, सुदन गुरुङलाई यो राम्रो कुरा सोचेकोमा शुभकामना छ। राम्रो कुरा गर्दाखेरि कसै पनि हामी नाइ भन्दैन, राम्रो हो। तर कुरा के भनेदेखि आखिरमा गएर गर्न सकिन्छ, गर्न सकिन्छ। 1 महिना होला, 2 महिना होला, 3 महिना होला, पछि गएर बिस्तारै त्यो कुरा चेन्ज हुन्छ। त्यो मैले तपाईँले मलाई बताइदिए कि चाहिँ यस्तो हुन्छ भने बताइदिए हुँ, तर राम्रो काम गर्न खोजेको चाहिँ यसमा हामी शुभकामना दिनैपर्छ, समर्थन पनि गर्नैपर्छ। त इक्जाम्पल दियो तपाईँलाई, हेलो सरकार भन्ने आयो, कत्रो ठुलो हेलो सरकार गर भने ओलीजीको सरकारले हेलो सरकार गर्यो।
हो।
म हेलो सरकारमा कति मै पुगेको छु, मेरै समस्या भएर हेलो सरकार गर्छु, आज हेलो सरकार गर्छु, भोलि हेलो सरकार गर्छु, पर्सि हेलो सरकार गर्छु। हेलो सरकार त केही पनि हुँदैन, हेलो सरकारमा त हेलो जोते पनि केही नहुने रहेछ। त्यसैले मैले आफै भोगेको छु चाहिँ नि। अब त्यो बेलामा अहिले जुन प्रणाली भन्यो सुदन गुरुङले, एउटै कोठाबाट सबै कुरा गराइन्छु।
हो, एकद्वार प्रणाली।
तर हेलो सरकारमा के थियो, तपाईँ समस्या भन्नुहोस्, हामी सल्भ गर्छौँ। मैले पनि त्यही गरेँ, मैले समस्या पऱ्यो मलाई, मैले त्यही कुरा गरेँ। गर्दाखेरि चाहिँ त के हुन्छ आखिर भनेदेखि तपाईँले भनेको हामी रेकर्ड भयो, सुन्नुहोस् दर्ता भयो, हामी सम्बन्धित निकायले कुरा गर्छ भन्दै सिद्धियो। अब त्यो को खतै भने तीबाट सल्भ होला भने हामीले आशा गरेका थियौँ। उसले अब सुदन गुरुले भनेर आएछ त्यो एक कोठाबाट सबै सल्भ हुन्छ, त्यही हो समस्या के। शुभकामना छ भएर
त्यो गर्नै नसक्ने त होइन नि, यदि नियतमा खोट छैन भने त त्यो गर्न त नसक्ने कुरा त होइन नि, होइन र?
नै यसै नि यो के भने बसिसकेका एउटा सिस्टम छ, यति बलियो त्यो सिस्टम छ कि तपाईँ कम्प्लिट डिजिटलाइजेसन गर्नुहोस्, कम्प्लिट यो सम्भवै छैन। नेपाल जस्तो ठाउँमा यो अनपढ मुलुकमा यो माने ज्ञान धेरै छैन, यहाँ चाहिँ कम्प्लिट डिजिटलाइजेसन गरेर हरेक सरकारी कामकाज गर्ने असम्भव छ, केही हदसम्म मात्रै गर्न सकिन्छ। भनेदेखि त फाइल त फाइल त्यहीँ गएर चाहिँ नि अब त्यो मोटर कहीँ राम्रो पनि चल्ला, डिजल भयो भने चल्छ, डिजल भएन भने चल्दैन, डिजल भने पैसा हो, पैसा नभए चल्दैन। अहिले डिजल भने के पैसा त हुने होइन, त्यो मोटर डिजल हाल्नु पैसा पैसा हाल्नु चल्छ।
हो।
तपाईँले अब काम गराउनुहुन्छ भने पैसा बेसी हाल्नुहोस् त्यो तल्लो कर्मचारीलाई, ए त्यो मोटर भयो हिँड्छ। अब डिजल नहाल्नु छ त्यो होइन, अनि अनेक बहाना हुन्छ, तपाईँको रित पुगेन, पेपर पुगेन, यो मिलेन, त्यो मिलेन, कति कुरा हुन्छ। त्यसले माथिल्लो तहबाट भन्नु खुब राम्रो शुभकामना म दिन्छु, त यथार्थमा त्यति तपाईँले भनिरहेको इजी चाहिँ छैन, किनभने वर्षौँ वर्षै बसेको चाहिँ त्यो बानी धेरै वर्षौँ लाग्छ, एक दिनमा हुनै सक्दैन।
यदि त्यो गर्ने हो भने केही समय लाग्छ, केही वर्ष लाग्छ।
त्यसको लागि त तपाईँको चाहिँ नि यस्तो छ, तपाईँको सरकार यति कडासँग बस्नुपर्छ, तपाईँको त्यो चाहिँ तलदेखि नै यो कुनै किसिमको चाहिँ ऊ होइन, कुनै माने नेगेटिभली जानु हुँदैन, पोजिटिभली बिस्तारै बिस्तारै त्यो बिस्तारै बिस्तारै चेन्ज गर्दै जानुपर्छ त्यसलाई। त्यो चाहिँ
अब डाक्टर साहब, अहिलेको समयमा चाहिँ हिजो शपथ खानुभन्दा अगाडिसम्म बालेन शाहको निकै चर्चा थियो। अब अहिले सुदन गुरुङको यो सक्रिय भूमिकापछि चाहिँ आजदेखि बालेन शाहको भन्दा सुदन गुरुङको नै चर्चा माथि छ। हुन त बालेन शाहको सरकारले नै गरेको हो यो काम, बालेन शाहको आदेश बिना त यो पक्कै पनि भएको छैन, तर ठिक्क सक्रिय रूपमा देखिएको चाहिँ सुदन गुरुङ भएको कारणले यतिखेर त सुदन गुरुङको पो हाई हाई चर्चा छ नि त बालेन शाहको भन्दा, यो चाहिँ के हो?
I agree. म त सुरुमै भने सुदन गुरुङलाई हामीले सोचेका थियौँ किन ल्याएको गृह मन्त्रालयमा, मैले भने मेरो विचारमा I don't think it's correct, तर अहिले बुझिन्छ कि चाहिँ नि सुदन गुरुङ ल्याएको स्पेसिफिक कुरा लिएर छ भने मतलब बालनले रविले बसिकन सल्लाह गरिकन तत्काल जेन्जीको त्यो जुन त्यो खास आक्रोश छ जेन्जीको, त्यो जो मरेका बच्चा बच्चीको चाहिँ बाबुआमाहरू छ त्यसलाई सल्भ त गर्नु पर्यो, देखिने गरिकन तत्काल गर्नु पर्यो। अब यस्तो व्यक्ति चाहियो जसले पनि त्यो पीडा भोगेको छ, उनी आफै पीडित छ, त्यस्तो नभइकन अरूले गर्दैन, अरू
जस्तो सुदन गुरुङको ठाउँमा अरू गृहमन्त्री बनेको थियो भने यसरी केपी ओली पक्राउ पर्थ्यो कि पर्थेन?
सायद हुँदैन, तत्काल हुँदैन थियो। तत्काल किन त्यसले 10 कुरा सोच्थ्यो होइन, अगाडिको सोच्थ्यो, गरौँ कि नगरौँ हुन्थ्यो। तर त्यसैले यस्तो व्यक्ति ल्यायो जो पीडा आफै पीडित थियो जेन्जीकै, त्यसै त्यो सुदन गुरुङ अब मैले बुझेँ, मैले एक प्रकारले भन्यो भने मैले मान्ने किन ल्याएको, यो ठिक भएन। अहिले हेर्दाखेरि मेबी ठिक छ, किनभने यो सोचिकन ल्याएको रहेछ। सुदन गुरुङ बाहेक जेन्जीकै अब रक्षा बममा ल्याए पनि हुन्थ्यो, इक्जाम्पल त्यहाँ त्यो रक्षा बमलाई पनि त्यहाँ ल्याएको भएदेखि, ऊ पनि जितेर आएको भएदेखि उसलाई त्यहाँ राखे भए पनि त्यही नै उसले पनि त्यही गर्थ्यो, हाल्थ्यो।
केपी ओलीलाई जेल हाल्थ्यो?
रक्षा बम देखिहाल्नु भयो नि, ऊ त योभन्दा पनि उत्तेजित थियो। र रक्षा बम र यो त सँगसँगै थियो नि त, रक्षा बम यो सुदन गुरुङ एकसाथ त थियो नि।
हो।
पछि गएर के भयो, सुदन गुरुङलाई सरकारको फल, रक्षा गुरुङले चाहिँ प्रहरीको बल, त्यो पो भयो त्यहाँ त। सुदन गुरुङलाई सरकारको फल पाए, रक्षा बमले प्रहरीको बल खाए, त्यो पो मैले देखिँदा।
जो जुन किसिमले हिजो शपथ ग्रहण गर्दै गर्दाखेरि बालेन शाहहरूले त्यो एउटा स्वस्तिक स्वस्तिक के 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 होम सोम लगाएर जुन सनातन धर्म बौद्ध धर्म अनुसारले जुन गरे त्यसलाई चाहिँ कसरी हेर्नुभयो डाक्टर साहबले?
त्यो त मैले भयङ्कर राम्रो भनेको छु। के कुरा मैले हाम्रो सबै हाम्रो दलहरूले हाम्रो धर्म संस्कृति मास्दै गएका थिए, डलर खाएर आफू नखाए भने श्रीमतीले खान्छ, श्रीमती नखाए छोराछोरी खान्छन्, सबै नेताले खाएका छन्। विदेशी धर्मभित्र आएर चाहिँ सारा धर्म परिवर्तन गरेर नेपालीको मुटु कलेजो खत्म पारेर चाहिँ हाम्रो जगै खत्म पार्न खोजिरहेका थिए। आज 46 सालदेखि यता कम्प्लिट म्याक्सिमम् दलहरू र आइएनजिओ एनजिओहरू सबै डलर खान्छ।
हो।
कतिपय त जुन पैसा आएको छ नि चर्चको पैसा छ, चर्चको मलाई खुद आफूलाई थाहा छ। भनेदेखि यसरी चाहिँ धर्म परिवर्तन भयो। यतिसम्म भयो कि भैँचालोको टाइममा त्यो त भयङ्कर भैँचालोमा यिनीहरूले चाहिँ छुट दियो, आँखा सरकार आँखा चिम्लियो, ओ छुट दियो, बाहिर जो आए पनि छुट दियो, चामलको बोरा भित्र बाइबल।
हो। ए।
हेर्नुहोस् त, त्यतिसम्म गर्दाखेरि हाम्रो सरकार चुप लाएर बस्यो। त्यसैले हाम्रो सरकार त हाम्रो धर्म संस्कृति यति पनि हेल्प गरेन। अब माओवादीको टाइममा पशुपतिनाथको इतिहासमै नभएको पूजा 6 दिन रोकियो, पुजारीलाई चाहिँ लछार पछार पारेर बाहिर लगेका थिए। बुद्धिस्टहरूको गुम्बा र उनका चाहिँ ग्रन्थहरू छ नि माओवादीको टाइममा पछि पनि जलाउँदै हिँडेका छन्। किन भनेदेखि पैसा खाए, माओवादीले प्रशस्त पैसा खान्छ चर्चको। भनेदेखि अब तल भेगमा हेर्ने हो भनेदेखि रोहिङ्गा आएका छन्, बर्माबाट, इन्डियाबाट पसेका छन्, बङ्गलादेशबाट पसेका छन्। अब यहाँ दुर्गा पूजाको चाहिँ मूर्ति विसर्जन गर्न पाइने ढुङ्गामुढा हुन्छ, हनुमानजीको चाहिँ प्रोसेसन गरौँ ढुङ्गामुढा हुन्छ।
हो।
पनि माथिबाट चाहिँ चर्चको पैसा, तलबाट चाहिँ रोहिङ्गाहरूको त्यस्तो ग्रुप आएर हामी त च्याप्पो पार्ने भयो। कुनै सरकारले पनि हामीलाई हेल्प गरेन। सेक्युलर स्टेट भन्दा चाहिँ एकदम त्यो त पोलिटिकल सेकुलरिजम छ, धार्मिक सेकुलरिजम होइन। पोलिटिकल सेकुलरिजम मतलब यहाँको मौलिक धर्महरूले जो गो टु हेल, हामी विदेशीलाई चाहिँ डलर खाएर हामी प्रोत्साहन दिन्छौँ, त्यो पो आएर छ। ओलीले होली
भनेको अब के बालेन शाहले नेपालको धर्म संस्कृति जोगाउँछन् भन्ने कुरा चाहिँ ढुक्क भए हुन्छ अब हामी।
एब्सोल्युट हामी चाहिँ नि हिजोबाट के म पनि मेरो धार्मिक, मेरो मनको धेरै पाटामा धार्मिक पाटा बलियो पाटा छ। किनभने धर्म संस्कृति रहेन भनेदेखि त हामी नेपाली रहँदैनौँ, प्रगति होला नेपाल रहँदैन। ओलीले होली वाइन खाएर चाहिँ काम गरे होइन र यहाँ त्यस्तै गरेर यी जानी जानिकन चाहिँ नि कोही साउथ कोरिया पुरा छ, कोही कहाँ पुरा छ, सबै धर्म परिवर्तन। अनिखेरि मैले भने मेरो धार्मिक पाटो जुन मेरो भित्र छ एकदम खुसी भएको छ कि कमसेकम एउटा सरकार आइदियो, एउटा प्रधानमन्त्री आइदियो जसले हाम्रो मौलिक सबै मौलिक धर्मसँग हिजो सनातन र बुद्धिस्ट देखियो त त्यसमा राई किराँत सबै ओमकार परिवारले समेटेको थियो।
हो।
अब सबै ल्याउनु गाह्रो भयो नि त। सो ओमकार परिवारले समेटेर जुन हिजो गरे, मलाई कस्तो लाग्यो भनेदेखि बल्ल एक समूह आयो, एउटा प्रधानमन्त्री आइदियो, एउटा पार्टी आयो जसले चाहिँ नि हाम्रो मौलिक धर्मसँग बचाउनेतिर लाग्छ भने अब हामीलाई विश्वस्त भयो भनेर त्यो हिजो मैले भनेको छु। मलाई त खुब खुसी लाग्यो। हाम्रो मन रोएको थियो, सबैहरू धर्म परिवर्तन, धर्म माथिल्लो भएको चर्च चर्च चर्च, तिमी क्रिस्चियन, लुकुवा क्रिस्चियन, कोही देखुवा क्रिस्चियन, तल सबै चाहिँ मुसलमान बाहिर आएका छन्, हामी त दुई च्यापुमा पर्ने भइसक्यौँ, माथिल्लो भेगबाट क्रिस्चियन, तलबाट मुसलमान। फेरि यो हिजो चाहिँ देखियो बुद्धिस्टहरूलाई पनि सनातनलाई पनि ओमकार परिवार जुन हिजो समर्थन दियो, सरकारले देखाइदियो कि चाहिँ नि होइन हाम्रो धर्मसँग। सो त्यसैले यो सरकारमा के जब धर्मलाई संरक्षण गरी अगाडि बढ्ने यो सफल हुन्छ, किनभने धर्मो रक्षित रक्षित, धर्मको रक्षा गर तिम्रो रक्षा गर। अघिल्लो तिनटै मेन पार्टीहरूले धर्म मास्दै गए, र रिजल्ट के भयो?
कहिले पनि गरेनन् त्यस्तो।
पतन भयो कि भयो नि त। 20 वर्ष लाग्यो, 20 वर्ष लाग्यो, पतन त भयो नि।
हो।
20 वर्षमा धेरै ठुलो होइन। यिनले चाहिँ धर्म समातेर अगाडि बढे, सो हामीले आशा गर्नु चाहिँ डेफिनेट फाइदा हुन्छ।
बालुवाटार प्रवेश गर्ने बेलामा पनि बालेन शाहले त्यहाँनिर बाहुन साउन पढाएर एक किसिमले पूजापाठ होम गरेन नै छिरे, शपथ खाँदा त त्यो गरे गरे, बालुवाटार छिर्न घरमा जाने बेला नि त्यस्तो गरे उहाँले।
यो त्यो गर्ने लाज मान्नु पर्दैन, हाम्रो धर्म संस्कृति त्यही हो। त्यो गरेर लाजमा के पनि।
पहिलेदेखि चलिआएको त्यही नै हो।
अब हिजो शपथ खाए 12:34 जो साहित्यमा, माने साहित्य हामी हेर्नु चल्नै छ नि।
साहित्यमा।
ओ होइन, हामी त सेक्युलर स्टेट, स्टेटले त गर्नु किन गर्नु हुने? मेरो धर्म हो भए मेरो संस्कृति हो, म त्यो पनि गर्न नपाउने। विदेशी धर्म आएर त जे पनि गर्नुहुने, उनलाई बाहिरबाट समर्थन पाउनुहुने। हाम्रो यहाँको आफ्नो धर्म चाहिँ गर्न नपाउने भयो, ओहो हामीले लाज हुने, ओ गर्न पाइन्न, यो सेक्युलर स्टेट हो, धर्मनिरपेक्ष स्टेट हो।
त्यसो भए के बालेन शाहले अब संविधानमा संशोधन गरेर जुन धर्म निरपेक्षताको ठाउँमा सनातन हिन्दू राष्ट्र घोषणा गर्छन् त?
यसो घोषणा गर्दा भन्दिनँ म।
संविधान संशोधन गर्छन्?
हेर्नुहोस्, अहिले हेर्दाखेरि हामीले यो पहिले विश्लेषण गर्नुपर्छ। यो हाम्रो धर्मनिरपेक्ष जुन भने नि त्यो जेन्युन कति हामीलाई फाइदा भयो कि भएन। नम्बर 1, हामीले भन्ठान्यौँ धार्मिक धर्मनिरपेक्ष भने हुनाले म पनि आन्दोलनमा थिएँ, हामी भाग लिए एकदम सक्रिय। त जब धर्मनिरपेक्ष हामीलाई त एकदम दुई हातमा लड्डु। हामी सनातन धर्ममा पनि हामी सबै धर्म मान्छौँ, हामी कसैलाई चाहिँ प्रहार गर्दैनौँ, हामी सबै मान्छौँ। बुद्धिस्टको त्यही हो, सिखको त्यही हो, जैनको त्यही हो, किराँतको त्यही हो, राईको, सबै हाम्रो धर्म त्यही हो। तर यहाँ त के भइदियो भने नाम चाहिँ नि धार्मिक सेकुलरिजम भने गर्दाखेरि पोलिटिकल सेकुलरिजम गरे, केही पनि डलर खाए, उनलाई छुट दिए, हामीले यहाँ चाहिँ नि हामीले यहाँले चाहिँ नि हामी बिस्तारै खत्तम पार्दै गए। सो यो चाहिँ नि एकदम गलत भएको छ, त्यसलाई इमिडिएटली सच्याउनुपर्छ। सच्याउनलाई हाम्रो चाहिँ नि हिन्दू राष्ट्र भन्नु पर्दैन। के तपाईँले राणा शासनमा हिन्दू राष्ट्र भन्नु परेको थिएन? थिएन नि, भनेको थिएन। शाहको त्यत्रो वंश राज्य गरे, कोही हिन्दू राष्ट्र भन्नु परेको थियो र?
थिएन।
बुद्धिस्ट राष्ट्र भन्नु थिएन नि, भनेको थिएन कहिले पनि। यो कहाँबाट यो कुरा चल्नु चल्ती आयो मलाई थाहा छैन, चुप लागेर बसे भइहाल्छ नि। तपाईँले हिन्दू पनि भन्नु पर्दैन, सेक्युलर पनि भन्नु पर्दैन, तपाईँ छोड्नु। जनता जुन बाहुल्य जनता छ उसले आफ्नो गर्छ, अरूलाई हामी हिन्दू बुद्धिस्ट हामी ओमकार परिवारले अरूलाई दखल दिन्नौँ। लिभ एन्ड let live. हाम्रो तिमीहरू धर्म पनि ठिक छ, अगाडि हाम्रो गीतामा के भनेको छ, सबै धर्म आखिर मैका आउँछ भनेको छ भगवान् कृष्णले। सो तिमी गर, तर हाम्रो धर्मलाई प्रहार नगर। तिमीहरूलाई प्रहार गरिरहेको छु, हाम्रो धर्मबाट हाम्रो गरिबहरूलाई चाहिँ नि पैसा दिइदिकन लगाएका छौँ, पैसा थोरै दिन्छौँ, उनको त्यत्रो धर्म संस्कृति लुटेर लगाएका छौँ। यो सौदाबाजी भएको छ, त्यो गर्न पाइन्न। तर अन्त आफ्नो धर्म मान। तर हाम्रो हिन्दूहरूलाई बुद्धिस्टहरूलाई चाहिँ नि यिनीहरूले चाहिँ यो राई लिम्बू यो चाहिँ जुन ग्रुपहरू छ परिवर्तन नगराऊ, छ्यापछ्याती परिवर्तन भइरहेको छ, त्यो रोक्नै पर्छ बाबा, नत्र हाम्रो नेपालको मौलिकता नै जान्छ।
हो।
अब हिजो जे भयो जे गरे सब घरमा त्यो मलाई चाहिँ त्यो सुरुवात देखाइदियो कि चाहिँ नि यिनीहरू पनि चिन्तित रहेछ, बुझ्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी पनि बालेन शाह पनि यो अर्थमा चिन्तित, हर्क साम्पाङ चिन्तित रहेछ। हर्कले त धर्म संस्कृति नाम पनि ल्याएछ, माटो धर्म संस्कृति भनेकै छ, ऊ पनि चिन्तित छ।
हो।
त्यसले तर चिन्तित को छैन भने डलर खाएका जो छ ऊ चिन्तित छैन, उनीहरू बनाएको डलर खाएपछि पुग्यो उनलाई त। तर आइएनजिओ एनजिओ मार्फत कति पार्टीले पनि पैसा खाइरहेका छन्, त्यो डलर हो, त्यो डलरको लुकुवा पैसा त्यहाँ चर्चको पैसा छ। त्यसले हिजो जे भएको छ, म त यति चित्त भइरहेको छु भने हिजो हामी सबैको मित्र हौँ, हामी कसलाई प्रहार गर्दैनौँ, तर खबरदार हामीमाथि प्रहार नगर। दुर्गाको पूजाको इमर्सन हुन्छ, त्यो ढुङ्गामुढा नगर, हामी प्रतिकार गर्छौँ। मेरो निमुखा जनतालाई तिमी धर्म परिवर्तन नगर, उसको त्यो यत्रो धर्म संस्कृति नलुट उसको भने हामी गर्न दिन्नौँ। तर हामी तिमी आफू पूजा गर, चर्चमा बस, पूजापाठ गर, भगवान्लाई मान, कुनै आपत्ति हामीलाई त हामी तिम्रोमा हामी दखल दिएनौँ, तिमी हामीलाई दखल नदेऊ, त्यति हाम्रो भनाइ। तर हिजोको त्यो उसबाट म त्यही खुसी लाग्यो।
हस् त, समय सम्मतको लागि धेरै धन्यवाद।
Thank you.